नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला र जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँलाई विशेष विशेष धन्यवाद। जापानिज भाषाको यस भिडियोमा जियोसी अर्थात् पार्टिकल अथवा अव्ययहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। Japanese particle are small words that indicate relationship of words within a sentence. अर्थात् जापानिज पार्टिकलहरू त्यस्ता साना शब्दहरू हुन् जसले वाक्यभित्रका शब्दहरूको सम्बन्धको सङ्केत गर्दछन् र वास्तवमा पार्टिकलहरूको आफ्नै विशेष अर्थ भने हुँदैन, जुन कुरा हामीले नेपाली व्याकरण पढ्दा र अङ्ग्रेजी व्याकरण पढ्दाखेरि हामीले यसबारेमा जानकारी लिइसकेका छौँ। जापानिज भाषामा पार्टिकल्स अर्थात् अव्यय धेरै महत्त्वपूर्ण हुने गर्दछ। जुन सेन्टेन्समा युज भएको पार्टिकल छ त्यसले उक्त सेन्टेन्सको महत्त्वपूर्ण अर्थ बुझाउने काम गर्छ। यदि हामीले सेन्टेन्समा गलत पार्टिकलको युज गर्यौँ भने उक्त सेन्टेन्सको अर्थ नै गलत हुन जान्छ। तसर्थ सही ठाउँमा सही पार्टिकलको प्रयोग गर्नु अनिवार्य हुन्छ। Particles are very important part of the Japanese language. The particles used in a sentence gives us critical information about the meaning. So if the wrong particles are used, the whole meaning of the sentence could change. That's why it's very important to know how to use the different particles in Japanese sentence. Japanese पार्टिकल्सहरूलाई तिनीहरूको कार्यको आधारमा, तिनीहरूले दिने फङ्सनको आधारमा अथवा तिनीहरूको फङ्सनको आधारमा 8 प्रकारमा विभाजन गरिएको छ, जुन यस प्रकार रहेको छ। फर्स्टमा छ काकुजोसी अर्थात् केस मेकर्स। काकुजोसी अर्थात् केस मेकर अन्तर्गत गा, नो, ओ, नि, हे, तो, दो, कारा र योरीलाई राखिएको छ। त्यसै गरेर दोस्रोमा हेरिचु जोशी, हेरिचु जोशी अर्थात् प्यारलाल मेकर्स। यस अन्तर्गत खा, नो, या, नि, तो, यारा, नारा, दानोलाई राखिएको छ है। त्यस्तै गरेर अर्को थर्डमा छ सुजोशी अर्थात् सेन्टेन्स इन्डिङ पार्टिकल्स। सुजोशी अर्थात् सेन्टेन्स इन्डिङ पार्टिकल्स अन्तर्गत खा, नो, या, ना, वा, तोमो, खासिरालाई राखिएको छ है। चौथोमा कान्तो जोशी अर्थात् इन्टरजेक्टरी पार्टिकल्सलाई राखिएको छ र जस अन्तर्गत सा, यो, नेलाई राखिएको छ। पाँचौँ नम्बरमा रहेको छ फुकु जोशी अर्थात् एडभर्बियल पार्टिकल्स र यस अन्तर्गत बाकारी, मादे, दाके, होदो, कुराई, नादो, नारी, यारा राखिएको छ। छैटौँ नम्बरमा रहेको छ काकारी जोशी अर्थात् बाइन्डिङ पार्टिकल्स र काकारी जोशी अर्थात् बाइन्डिङ पार्टिकल्स अन्तर्गत वा, मो, कोसो, डेमो, सिका, साए, दानेलाई राखिएको छ। त्यसै गरी सातौँ नम्बरमा सेचु जोकु जोशी अर्थात् कन्जुक्टिभ पार्टिकल्सलाई राखिएको छ र यस अन्तर्गत बा, या, गा, ते, नोनी, नोदो, कारा, तोकोरगा, केरेदोमोलाई राखिएको छ। त्यस्तै गरी आठौँ नम्बरमा जुन्ताई जोशी, आठौँ नम्बरमा जुन्ताई जोशीलाई राखिएको छ अर्थात् फ्रेजल पार्टिकल्स, फ्रेजल पार्टिकल्स अर्थात् जुन्ताई जोशी राखिएको छ। यस अन्तर्गत नो र खारा, नो र कारा अर्थात् खारालाई राखिएको छ। वालाई हामीहरू कुनै पनि टपिक्स अर्थात् शीर्षकलाई पोइन्ट आउट गर्नको लागि वाको प्रयोग गरिन्छ। टाइम, नेम, प्लेसलाई इन्डिकेट गर्नको लागि वाको प्रयोग गरिन्छ। इङ्ग्लिसमा यो वा भनेको is am are र एज फर हो। यसलाई टपिक मेकर पनि भनिन्छ। यो वा पार्टिकललाई लेख्दा हिरागानाको हालाई लेखिन्छ। यदि कुनै पनि वर्डको अगाडि आएको छ भने हाको रूपमा नै के गरिन्छ भन्दा यसलाई उच्चारण गरिन्छ। जस्तै हानेदा, हारुको आदिमा के गरिन्छ भन्दाखेरि हाकै रूपमा प्रयोग गरिन्छ। पार्टिकलको रूपमा आएको छ भने हालाई के को रूपमा उच्चारण गरिन्छ भन्दाखेरि वाको रूपमा उच्चारण गरिन्छ। र यो वा सब्जेक्ट, नाउन, प्लेस, टाइमसँग के हुन्छ त भन्दाखेरि जोडिएर आउँछ। केही उदाहरण हेरौँ। कोरेवा फ्रान्सुनो वाइन देश।
यो के हो? फ्रान्सको वाइन हो भनेर भन्दाखेरि यहाँ के आयो भन्दाखेरि कुनलाई इन्डिकेट गर्छ भन्दाखेरि वाइन र फ्रान्सलाई। फ्रान्सको के हो? वाइन हो। वाइन कहाँको हो त भन्दाखेरि फ्रान्सको भनेर फ्रान्सलाई इन्डिकेट गर्नको लागि, फ्रान्सको हो भनेर इन्डिकेट गर्नको लागि के को प्रयोग भयो भन्दाखेरि वाको प्रयोग भएको छ है। कोरेवा होन देश, यो के हो? किताब हो भन्दाखेरि पनि केलाई भन्दाखेरि किताबलाई इन्डिकेट गर्नको लागि वाको प्रयोग भएको छ है। देवा वा आसोको देश, देवा भनेको टेलिफोन के छ? बाहिर छ। आसोको कहाँ छ भन्दाखेरि बाहिर छ भनेर भन्दाखेरि आसोको देश भनेर भन्यो है। उकेचुके वा कोको देश, उकेचुके वा कोको देश। उकेचुके भनेको रिसेप्सन, रिसेप्सन भनेको के छ भन्दाखेरि प्लेस अर्थात् नाउन, प्लेसको रूपमा पनि नाउनको रूपमा पनि उकेचुकेलाई लिइन्छ र के को रूपमा आयो त भन्दाखेरि यहाँ नाउनको रूपमा अथवा प्लेसको रूपमा वालाई युज भयो है। टोकियो वा सुजुसी देश, टोकियो वा सुजुसी देश। टोकियो भनेको प्लेस भयो, टोकियोमा के छ? शीतलो छ, यहाँभन्दा शीतल छ। कम्पेरिजन गर्नको लागि अथवा कम्पेयर गर्नु, यहाँभन्दा टोकियोमा के छ? शीतल छ भन्नको लागि पनि के को प्रयोग गरियो त भन्दाखेरि वाको प्रयोग गरियो है। वातासी वा नेपारू जिन देश। अब यहाँ के त भन्दाखेरि ठाउँलाई, नेपाल भनेको एउटा के हो? देश हो अथवा नाउँ अथवा त्यसलाई हामी प्लेसको रूपमा लिन सकिन्छ होइन। वातासी वा नेपारू जिन देश कहाँको भन्दाखेरि कुन ठाउँको, अर्थात् यहाँ ठाउँलाई इन्डिकेट गर्दाखेरि के को रूपमा प्रयोग गरियो त भन्दाखेरि वाको प्रयोग गरियो। कहाँ, कुन ठाउँ? नेपारू, नेपाल हो भन्ने होइन। रामुसान वा इन्डोजिन देश, रामु कहाँको हो भन्दाखेरि ठ्याक्कै तोकेर भन्दाखेरि इन्डिकेट गर्दाखेरि कुन ठाउँको हो भन्दाखेरि के को प्रयोग गरियो भन्दाखेरि वाको प्रयोग गरियो। रामुसान वा इन्डोजिन देश, इन्डियन हो भन्दाखेरि यसरी प्रयोग गरियो है। किन वा आमे देश त, किन वा आमे देश त, यहाँ टाइममा पनि आयो। किन भनेको हिजो, हिजो भनेको के हो? टाइम हो। क्यौ वा सुजुसी देश, क्यौ भनेको आज, सुजुसी भनेको शीतल छ भनेको है। क्यौ वा सुजुसी देश टाइमको रूपमा पनि आयो, स्थानको रूपमा पनि आयो, नाउन जनाउनुको लागि पनि आयो र यो सब्जेक्ट जनाउनुको लागि पनि, अर्थात् यसले टपिक्सलाई, कुनै पनि टपिक्सलाई के गर्ने भएको भन्दा इन्डिकेट गर्ने भएको भएर यसलाई के पनि भनिन्छ भन्दा टपिक इन मेकर पनि भनिन्छ। यसलाई के पनि भनिन्छ? वा पार्टिकलले टपिकलाई इन्डिकेट गर्ने भएको भएर यसलाई के पनि भनिन्छ भन्दाखेरि टपिक मेकर पनि भनिन्छ है। यसरी तपाईँहरूले धेरै प्र्याक्टिस गर्नु होला। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ, आफैले सेल्फ प्र्याक्टिस गर्नुहोस्। जति प्र्याक्टिस गर्दै जानुहुन्छ तपाईँ त्यति नै के हुँदै जानुहुन्छ भन्दाखेरि पर्फेक्ट हुँदै जानुहुन्छ है। अब अर्को पार्टिकल रहेको छ खा। सेन्टेन्सको अन्तिममा खालाई प्रयोग गरिन्छ र क्वेसन मार्क दिइन्छ, अर्थात् क्वेसन बनाउनको लागि खाको प्रयोग गरिन्छ है। खा पार्टिकलको प्रयोग चाहिँ के गर्नको लागि भन्दाखेरि सेन्टेन्सलाई क्वेसनमा चेन्ज गर्नको लागि खाको प्रयोग गरिन्छ र यसलाई सेन्टेन्सको अन्तिममा लेख्ने गरिन्छ है। जस्तै केही उदाहरण हेरौँ। कोरेवा होन देशका, कोरेवा होन देशका भन्यो भने यो के, यो किताब हो। आनातावा इन्डोजिन देशका, आनातावा इन्डोजिन देशका, तिमी इन्डियन हो भन्न पर्यो भने अथवा तपाईँ इन्डियन हो भन्न पर्यो भने कसरी भन्ने त आनातावा निहोन्जिन देशका, तपाईँ जापानिज हो भन्नु पर्यो होइन। आनातावा नेपारुजिन देशका, तपाईँ नेपाली हो भनेर यसरी क्वेसन गर्दाखेरि पछाडि के थपिने हो त भन्दाखेरि का थप्यो भने के को प्रयोग हुन्छ त भन्दाखेरि अथवा काको प्रयोग गरियो भने के गरिन्छ? क्वेसन बन्छ। सेन्टेन्सलाई क्वेसनमा कन्भर्ट गर्न अथवा चेन्ज गर्नको लागि क्वेसन मार्क राख्नको लागि अथवा क्वेसन बनाउनको लागि सेन्टेन्सको अन्तिममा खाको प्रयोग गरिन्छ है। आनातावा गाकुसै देशका, के तिमी स्टुडेन्ट हो भन्नको लागि अन्त गाकुसै मात्रै भन्यो भने के हुन्छ भन्दाखेरि सेन्टेन्स अथवा त्यो क्वेसन पुरा हुँदैन। त्यसलाई पुरा गर्नको लागि देशका अन्तिममा का प्रयोग गर्नुपर्छ है। अब त्यस्तै अर्को पार्टिकल रहेको छ गा। गाले सब्जेक्टलाई के गर्छ भन्दाखेरि इन्डिकेट गर्छ। कुनै पनि सेन्टेन्सको सब्जेक्टलाई गाले इन्डिकेट गर्छ। तसर्थ यसलाई के पनि भनिन्छ भन्दाखेरि सब्जेक्ट मेकर पनि भनिन्छ। अर्थात् सब्जेक्टलाई यसले पोइन्ट आउट गर्ने भएको भएर अर्थात् सब्जेक्टलाई फोकस गर्ने भएको भएर के पनि भनिन्छ त भन्दाखेरि यसलाई सब्जेक्ट मेकर पनि भनिन्छ। अथवा गाको प्रयोग कुनै पनि सेन्टेन्समा अर्थात् कुनै पनि सेन्टेन्समा कुनै पनि कुरालाई फोकस गर्नको लागि, पोइन्ट आउट गर्नको लागि अथवा सब्जेक्टसँग रिलेटेड गरेर फोकस गर्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि गाको प्रयोग गरिन्छ। हेरौँ केही उदाहरणहरू। वातासिगा नेपारू देश, म नेपाली हो, ठ्याक्कै हो भन्नको लागि अर्थात् ठ्याक्कै हो अथवा त्यही हो, त्यही चाहिँ हो भनेर यसरी भन्नको लागि के प्रयोग गरिन्छ भन्दाखेरि गाको प्रयोग गरिन्छ है। त्यही नै हो, ठ्याक्कै हो, ठ्याक्कै त्यही हो अर्थात् हो नै भनेर यसरी ढिपी चित्र भन्ने गर्छौँ नि हामीले, हो त्यो रूपमा प्रयोग गर्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि गाको प्रयोग, अर्थात् सब्जेक्टलाई मेनली फोकस गर्नको लागि अथवा इन्डिकेट गर्नको लागि गाको प्रयोग गरिन्छ। जस्तै वातासिगा नेपारू देश, वातासिगा गाकुसे देश, इन्दोगा सुकी देश। इन्डिया चाहिँ के गर्छ मनपर्छ भन्नु पर्यो भने इन्डोगा सुकी देश, नेपारुगा सुकी देश, पानगा सुकी देश। पान भनेको पाउरोटी, मनपर्छ भन्नु पर्यो भने पानगा सुकी देश। वातासीगा खारे ताबेताई देश। ठ्याक्कै म के खान चाहन्छु भनेर भनिन्छ भन्दाखेरि भनियो भने वातासीगा खारे ताबेताई देश, वातासीगा पान ताबेताई देश। पान भनेको पाउरोटी, खारे भनेको करी है। अब यो ठ्याक्कै म यो खान चाहन्छु अथवा ठ्याक्कै यही गर्न चाहन्छु भने वातासीगा सुकुदाई यारिताई देश, अर्थात् म गृह कार्य गर्न चाहन्छु भने यसरी ठ्याक्कै दारेगा किमासका अथवा को आउँछ भन्ने होइन। दारे भनेको को, किमास भनेको आउनु, दारेगा किमासका भनेपछि को आउँछ भनेर क्वेसन टाइपको भयो होइन। त्यहाँ पनि के को प्रयोग गरिन्छ भन्दाखेरि गाको प्रयोग गरिन्छ। ठ्याक्कै को आउँछ भनेर भन्नु पर्दाखेरि गाको प्रयोग गरिन्छ है। त्यस्तै अर्को पार्टिकल रहेको छ no. No indicates the possession, अर्थात् हामीले इङ्ग्लिसमा अपस्टप एसको युज गर्छौँ। जस this is my भनेर भन्नु पऱ्यो भने that's my, अर्थात् द्याट लेखेर अनि अपस्टपी एस लेख्छौँ, द्याट्स अर्थात् को भन्ने अर्थ लाग्छ नि होइन। को अथवा कसको भन्ने अर्थ लाग्ने ठाउँमा के को प्रयोग गरिन्छ त भन्दाखेरि नोको प्रयोग गरिन्छ है। अथवा अपस्टपी इङ्ग्लिसमा अपस्टपी एस लाएर जुन सेन्टेन्स बनाइन्छ त्यस्तै किसिमको सेन्टेन्सहरू अथवा को र कसको भन्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि नोको प्रयोग गरिन्छ। जस्तै उदाहरणमा आनातानो नामाएवा नान्देशका, हजुरको नाम के होला भन्दाखेरि हजुरको भनेपछि आनातानो भनेपछि आनाता भनेको ऊ अथवा तिमी अथवा हजुर, हजुरको भन्नु पर्यो, नो भनेको को है। आनातानो नामाएवा नान्देशका, तपाईँको नाम के हो भन्दाखेरि कसरी भने भयो आनातानो नामाएवा नान्देशका भनेर यसरी के गरिन्छ नोको प्रयोग भनिन्छ। आरेवा दारेनो खाबान देशका, आरेवा दारेनो खाबान देशका, यो कसको झोला हो भन्न पर्ने, यो कसको झोला हो, कसको रूपमा कसको, को कसको भन्ने थियो नि होइन। आरेवा दारेनो खाबान देशका भने यसरी के को प्रयोग गरिन्छ भन्दाखेरि नोको प्रयोग गरिन्छ है। तपाईँले यसलाई आफ्नै भाषामा अथवा आफ्नै सेन्टेन्सहरूमा, आफ्नै वर्डहरूमा प्रयोग गर्नुहोला। जति धेरै तपाईँले प्र्याक्टिस गर्दै जानुहुन्छ त्यति नै तपाईँहरू पर्फेक्टली सिक्दै जानुहुनेछ है। अब त्यसै अरू के छ भन्दाखेरि मो, मो भनेको टु अथवा अल्सो, टु अल्सो, इङ्ग्लिसमा टु अल्सो अर्थात् पनि। Mo function is also or too in English. It is used to indicate that something that has previously been stated also holds true for the item currently under discussion. It replaces ga wa n o when it used. अर्थात् मो भनेको पनि हो, जस्तै म पनि, त पनि, ऊ पनि, हामी पनि भन्छौँ नि होइन। मोको प्रयोग अब्जेक्टसँग रिलेटेड एक्सन जनाउनुको लागि के गरिन्छ भन्दाखेरि मोको प्रयोग गरिन्छ है। जस्तै वातासी मो नेपारुजिन देश, रामुसान वा नेपारुजिन देश, श्यामसान वा नेपारुजिन देश, वातासी मो नेपारुजिन देश, तिनीहरू हो भने म पनि हो भन्नको लागि, म पनि हो, मैले पनि हो भन्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि मोको प्रयोग गरिन्छ है। आनाता मो गाकुसै देशका, आनाता मो गाकुसै देशका, तपाईँ पनि के स्टुडेन्टै हो भन्नको लागि। आनाता ताची मो पाँच सुकी देशका, आनाता ताची मो तपाईँहरू पनि भन्नको लागि। यसरी पनि हामीले यो पनि त्यो पनि अथवा कुनै पनि वस्तुलाई अब्जेक्टसँग रिलेटेड गराएर भन्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि मोको प्रयोग गरिन्छ है। जस्तै वातासी मो नेपारुजिन देश, जस्तै रामले वातासी मो नेपारुजिन देश भन्यो होला, श्यामले वातासी मो नेपारुजिन देश भन्यो भने के हो भन्दाखेरि म पनि हो भनेको, ठ्याक्कै म पनि हो भन्नको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि मोको प्रयोग गरिन्छ है। अब त्यसै गरी अर्को पार्टिकल रहेको छ नि। निलाई हामीले केमा त भन्दाखेरि मा र लाइको रूपमा, मा अथवा लाइको रूपमा पनि के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ है। र यो चाहिँ इङ्ग्लिसमा भन्दाखेरि टु इन अन एट हो। टु इन अन र एट को जहाँ प्रयोग गरिन्छ त्यो ठाउँमा हामीले के को प्रयोग गर्न सकिन्छ भन्दाखेरि निको प्रयोग गर्न सकिन्छ। अर्थात् टाइम र प्लेस, टाइम प्लेसको रूपमा अथवा टाइम र प्लेसको रूपमा भन्नुपर्दाखेरि अथवा नि इन्डिकेट्स the location, ठाउँलाई इन्डिकेट गर्नको लागि अथवा ठाउँ तोकेर भन्नुपर्दा के को प्रयोग गरिन्छ भन्दाखेरि निको प्रयोग गरिन्छ। जस्तै केही उदाहरणहरू हेरौँ। गाक्को नि इकिमास, गाक्को नि इकिमास। इकिमासको अगाडि अलरेडी जहिले पनि के हुन्छ भन्दाखेरि नि आउँछ है, जहिले पनि के आउँछ, नि आउँछ। गाक्को नि इकिमास, गाक्को नि इकिमास। गाक्को भनेको स्कुल अथवा कलेज, इकिमास भनेको जान्छु भनेको है। हासामी वा धोकोनी आरिमासका, हासामी वा दोकोनी आरिमासका। हासामी भनेको कैँची, दोको भनेको कहाँ, आरिमासका भनेको कहाँ छ भनेर प्रश्न गरेको है। हासामी वा दोकोनी आरिमासका, दोको भनेको ठाउँ, प्लेसलाई जनायो। कम्बिनी वा दोकोनी आरिमासका, कम्बिनी भनेको कन्भिनियन्स स्टोर अर्थात् कम्बिनी दोकोनी आरिमास कहाँ छ, दोकोनी भनेको कहाँ, कुन ठाउँमा छ भनेको है। इएनी नेको इमासका, इएनी नेको घरमा, इए भनेको घर, नेको भनेको बिरालो, इमास भनेको छ भनेको, अर्थात् सजीवहरूलाई इमास प्रयोग गरिन्छ भने निर्जीवहरूलाई आरिमास प्रयोग गरिन्छ है। यो चाहिँ तपाईँहरू नबिर्सनु होला, सजीवहरूलाई इमास र छ भन्नको लागि र निर्जीवहरूलाई आरिमासको प्रयोग गरिन्छ है। रामु सानुबा बासुनी नोरिमास, रामु सानुबा बासुनी नोरिमास, रामु सानुबा बासु, बासु भनेको बस, नोरिमास भनेको चढ्नु, रामु सानुबा बासुनी नोरिमास। वातासिवा देन्स्यानी नोरिमास, देन्स्या भनेको ट्रेनमा चढ्छु भनेको। वातासिवा इचुमो जितेन्स्यानी नोरिमास, जितेन्स्या भनेको साइकल, म सधैँ के गर्छु भन्दाखेरि साइकल चढ्छु भनेको है। र नोरिमासको अगाडि जहिले पनि के आउँछ भन्दाखेरि निको प्रयोग हुन्छ है। नोरिमास छ भने निको प्रयोग हुन्छ र इकिमास छ भने पनि के को प्रयोग गरिन्छ भन्दाखेरि निको प्रयोग गरिन्छ है। वातासिवा अमेरिकानी इकिताई देश, वातासिवा अमेरिकानी इकिताई देश। अमेरिका भनेपछि के भयो? ठाउँ, ठाउँ प्लेस जनाउँछ भन्ने थियो नि, टाइम प्लेसहरूलाई यसले के गर्छ, इन्डिकेट गर्छ भन्ने थियो होइन। वातासिवा माई आशा, वातासिवा माई आशा रोकुजिनी ओकिमास, वातासिवा माई आशा रोकुजिनी ओकिमास भनेको म प्रत्येक दिन, वातासिवा भनेको म भयो, माई भनेको प्रत्येक दिन, माई आशा भनेको प्रत्येक बिहान, रोकुजी भनेको 6 बजे, ओकिमास भनेको उठ्छु। टाइमको अगाडि पनि के भयो त भन्दाखेरि टाइमसँग पनि के को प्रयोग भयो त भन्दाखेरि निको प्रयोग भयो है। जस्तै सिचिजी, हाचिजी, कुजी भयो भने त्यसको पछाडि पनि के लाग्छ भन्दाखेरि निको प्रयोग हुन्छ है। त्यसै गरी एक्सेप्सनल केस पनि छ यसको, अथवा त्यो यो एक्सेप्सनल केस यहाँ एउटा उदाहरण हेरौँ। तोमोदाची नि प्रेजेन्ट हो आगेमास, तोमोदाची नि भनेपछि लाईको रूपमा पनि आयो यहाँ, साथीलाई प्रेजेन्ट दिन्छु भनेको, साथीलाई प्रेजेन्ट दिन्छु, आगेमास भनेको दिन्छु भनेको। तोमोदाची तो आसोबिनी इकिमास, तोमोदाची तो आसोबिनी इकिमास, आसोबिनी इकिमास भनेपछि बाहिर घुम्न, साथीसँगै बाहिर घुम्न जान्छु भनेको है। यसरी तपाईँहरूले नि अलि धेरै प्र्याक्टिस गर्नुभयो भने, तपाईँको आफ्नै वर्डहरू राखेर धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले सजिलैसँग के गर्न सक्नुहुन्छ भन्दाखेरि सम्झन सक्नुहुनेछ। अब त्यसै गरी अर्को पार्टिकल रहेको छ दे, अर्थात् बाई, बाट, द्वारा, कहाँ अथवा कहाँबाट, कोद्वारा, कसद्वारा भनिन्छ नि हामीले, अथवा कहाँबाट र द्वाराको लाई जनाउनको लागि अथवा स्थान तोक्नको र अथवा देखाउनको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि देखो प्रयोग गरिन्छ। अर्थात् they is use to indicate location of an action. कुनै पनि कार्यको स्थान देखाउनको लागि के को प्रयोग गरिन्छ भन्दाखेरि देखो प्रयोग गरिन्छ। जस्तै यहाँ हेरौँ, वातासिवा इए they phone ओ योमिमास, वातासिवा इए they phone ओ योमिमास भनेको वातासिवा भनेको म भयो, इए भनेको घर, फोन भनेको किताब, योमिमास भनेको पढ्छु भनेको। वातासिवा इए they phone ओ योमिमास, म घरमा किताब पढ्छु भनेको है। वातासिनो खानोजो वा कुरुमा दे गाक्को ओ गाक्को इकिमास, वातासिनो खानोजो ओ कुरुमा दे गाक्को इकिमास, अर्थात् गाक्को नि इकिमास। वातासिनो खानोजो ओ कुरुमा दे गाक्को नि इकिमास, मेरो गर्लफ्रेन्ड कारमा स्कुल जान्छ भनेको है, कारमा स्कुल जान्छ भनेको है। वातासिनो तोमोदाची देवा दे नेत्तो ओ चुकाइमास, मेरो साथीले के गर्छ भन्दाखेरि मोबाइलमा अथवा फोनमा के को प्रयोग गर्छ अथवा मोबाइलबाट देवा दे नेत्तो चुकाइमास, नेट चुकाइमास, नेत्तो भनेको नेट, इन्टरनेट, चुकाइमास भनेको युज गर्छ भनेको है। केमा युज गर्छ भन्दाखेरि मोबाइलमा के को प्रयोग गर्छ, इन्टरनेटको प्रयोग गर्छ भनेको है। यहाँ सम्झनै पर्ने एउटा कुरा के छ भन्दा देलाई हामीहरूले इरु र आरु आउने, इरु र आरु आउने शब्दहरूसँग देलाई हामीले प्रयोग गर्न सकिँदैन। यो चाहिँ के छ, यसको एक्सेप्सनल केस रहेको छ है। यस भिडियोमा हामीहरू यति नै गर्नेछौँ र बाँकी रहेका पार्टिकलहरूलाई नेक्स्ट भिडियोमा अर्थात् पार्टिकल पार्ट 2 मा हामीले पढ्नेछौँ, सिक्नेछौँ र बुझ्नेछौँ।